हर्क साम्पाङको बजेट यही हो, कार्टनमा देखे जस्तो देख्यो, यही हो बजेट।
ढुक्क हुनुहोस्, कसैले गरेन भने आशिका तामाङ छ, आशिका तामाङ छ।
डिप्रेसन।
सरकारले चाहिँ के भनेको छ भने तरबार हत्याकाण्डको हामी छानबिन गर्छौँ भनेर भनेको छ। अब त्यो सम्भव होला देख्नुहुन्छ यहाँले?
अरे बाबा ए भाइ, अरे बाबा ए भाइ।
वीरेन्द्रको वंश नाश हुँदै गर्दा ज्ञानेन्द्रको वंश चाहिँ किन नाश भएन त? त्यहाँनिर प्रश्न उठ्छ नि त।
जेनजी आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो होला।
म पनि थिएँ, म अग्रपंक्तिमा
एकजना जेनजी मरे, अब तपाईँ पनि किन मर्नु भएन भने कसैले तपाईँलाई प्रश्न गर्यो भने के जवाब हुन्छ तपाईँको?
दलहरूबाट, व्यक्तिहरूबाट, नेताबाट चाहिँ यहाँ माइती घरमा परिचालित भएर आउनु पर्यो क्या।
म स्वतन्त्र आएको कहाँ छ देखाउनुहोस् मलाई। एउटा पनि एउटा पार्टीको पनि मलाई नाम देखाउ, एउटा पार्टीमा पनि मेरो नाम देखाउनुहोस् ल।
भनिराखेको छ।
मैले
अबे साले
यो के अरे देशै त्याग दिने भयो, देखाउनुहोस्।
कान काट्नुहुन्छ तपाईँ?
कान काट्दिनँ म, कान काट्दिनँ म।
हरेक साल ऋण थपिँदै गइरहेछ।
मान्य सदस्य, अटो सेटअप छ, यसमा मैले त काटेको होइन, मैले त काटेको होइन।
बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार हो।
अच्छा।
रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार
हो। तर फोटोमा छुट्नु भयो।
अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त?
होइन, देशको प्रधानमन्त्रीले भनिसक्नु भयो 3 जना मात्रै हो देश बनाउने
भनिसक्नु, 3 जना मात्रै भनेर लेखाएको छ।
प्रधानमन्त्री बालेन शाहज्यूसँग तपाईँको कुरा भयो कि भएन?
भएकै छैन के, भएकै छैन के। म चाहिँ मन्त्री हुनलाई यो मन्त्रालय मैले मागेको होइन। अब मैले मागिहालेँ अघि, सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो, नपाएपछि आफैलाई पासो परियो यी यहाँ।
किचन ठिक छ मन्त्रीज्यू?
गोठा बसेको मान्छेलाई, गोठा बसेको मान्छेलाई
एमाले छाडिदिएको।
एमाले त त्यत्रो सम्पत्ति हाम्रो लुटेरमा घर डढाइरहेछ अनि के गुखाने हो?
बात त सही।
एउटा ट्रोल बनाएर चाहिँ मान्छेलाई त्यति उयो गर्ने, त्यही भएर यदि बाँदर मर्नु हुँदैन नि अमर आयो ल्याउनु पर्यो बाँदरको।
भनेपछि आज जति पनि स्वास्थ्य रिलेटिभ जति पनि रोगहरू छन् त्यो रोगहरूको पनि बाँच्ने अधिकार छ, कसैले पनि मार्नु भएन।
कुकुरलाई जुका पर्यो नि औषधि गर्ने ठोक्नु पर्छ। जुकाको प्राण होइन, जुका बाँच्न नपाउने, जुकाको पनि त स्वास्नी होला, जुका पनि त छोरा होला।
के गर्ने अब जिन्दगीमा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन है। अब आजदेखि डेरा सर्ने भइयो होइन, आविष्कार केन्द्रबाट अब सिंहदरबारको डेरा सर्ने भइयो होइन। यो पनि दरबारै थियो, यो पनि दरबारै थियो है। धेरै प्रश्न नसोध्नु होला, किनभने
यो दोस्रो पटक मन्त्री बन्नु भएको छ होइन, अब शपथ ग्रहण गर्नुभयो।
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो। है, एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफै पासोमा पर्यो।
अच्छा।
किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुव राई, बुझिराख्नु।
यदि बाँदरको समस्या समाधान गर्न सक्नुभयो भने ध्रुव राई प्रधानमन्त्री पक्का।
होइन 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 होइन।
Are you comedy me?
अब उहाँ त गृहमन्त्री फेरि हुनुभयो, फेरि अब जति पनि भ्रष्टाचारी छन् अथवा अनियमित जुनसुकै भनौँ न गलत कार्यहरूको चाहिँ फाइल खोल्ने भनेर भनिरहनु भएको छ। अब भोलि फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पक्राउ गर्यो भने तपाईँ फेरि एमाले आन्दोलन गर्यो भने त्यो आन्दोलनमा जाने कि नजाने?
होइन, अब त कहाँ जाने? होइन, अब त कहाँ जाने?
पार्टी बदल लिया साला।
तपाईँलाई त माइती घरबाट पनि खेदे क्या?
होइन, त्यो कुरा छोडिदिनु न, त्यो कुरा छोडिदिनु न।
माइती घरबाट त खेदे खेदे, अलि दिनमा यिनलाई आफ्नै घरबाट पनि खेद्छन् यिनका जैतिङ्गे बुढाले। केपी बाको पछि लागे लागे गर्छ।
काङ्ग्रेस एमाले माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। अब मलाई त यिनीहरूले सक्दै सक्दैनन्, म त लाक्पा पनि खेलिहाल्छु लुगा सुगा खोलेर। अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेर छ हौ दाइ। चारैतिर हानेको छ यिनीहरूले, बिवाइडी जम्मै खाएछन्, यताबाट आउने बिवाइडी यताबाट पो आएछ दाइ। राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ? आइआरआई।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आइआरआई को मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे?
रोल नम्बर बेल्चा।
त्यस्ता नाथे।
अनि स्कुल पढ्न आउँदा पनि बेल्चा बोकेर आउनु भएको छ त।
तपाईँलाई एउटा जानकारी रहोस्, यो बेल्चा भनेकै मेरो कलम हो।
ए बेल्चा भनेको तपाईँको कलम अनि कपी भनेको चाहिँ क्युआर होला।
त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन, 4-5 सिटमा फिल्म त चल्दैन, रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन।
विपरीत लिङ्गमा आकर्षित हुन्छ कहिले त्यस्तो पनि क्रियाकलाप हुन्छ नि त। गरेपछि त पाल्न यार, बिग बुढी बनान यार, होइन पाल्न किन उ गर्छ तपाईँले?
त्यस्तो गर्नु भएको छैन।
अरे पाए तपाईँले गर्छ यार, मलाई भनेको छ त। पाए तपाईँले गर्छ यार, मलाई भनेको छ त।
समझ रहे हो?
हर्क साम्पाङलाई त के भन्ने नि, अब टिमुर्केको टेन्टेडे होइन। अब ऊ अब मान्छे हर्कबाद भनेर हिँडिरहेछ, किताब बनाएर हिँडिरहेछ होइन। अब किताब पनि त्यस्तै होला होइन, टिमुर्केको अब टिमुर्केको हर्कबाद लेखे होला होइन, टिमुर्केको अब टिमुर्केको।
विपक्षी दलहरूको जुन खालको हरकत भनौँ न, अब यो शब्द त्यो भन्दा पनि अरू कुनै शब्द छ भने भन्दा हुन्छ जस्तो लाग्छ है। व्यवहार हेर्ने हो भने है, त्यो खालको व्यवहारले चाहिँ हिजो सदनमै उठेको यो बाँदर व्यवस्थापन होइन, अब मान्यहरूको व्यवस्थापन गर्नुपर्ने चाहिँ तालिम अझै आवश्यक छ कि जस्तो देखिन्छ।
ठिक भन्नुभयो।
अब देश बनाउने टोली भनेर हिजो एउटा स्ट्याटस आएको थियो बालेन भाइको होइन, देश बनाउने टोली भनेर पिएम एचएम केकेएम केकेएमले I'm KKM केकेएमले I'm.
Dhruv दाइ, यसपालिको वर्ल्ड कपमा कसलाई सपोर्ट गरिदिनुहुन्छ तपाईँले?
मैले कसैलाई पनि गर्दिनँ। अब हाम्रा केटाले खेल्दैनन्, अर्काले खेलेको के होइन। कागालाई बेल पाएको हर्ष न वीर। हाम्रा खेलाडीहरूले त्यहाँ पुगेर खेलेको भए पो ओहो भन्नु। अब उहाँ खेल्छ ब्राजिलकोले स्टकोट लाउँछ नि यहाँ।